कर्ता विष्णु फलप्रदो दीनानाथ दीनबन्धो भक्तवत्सल करुणामूर्ति श्री हरिका चरणकमलमा दण्डवत प्रणाम गर्दै माता सरस्वती व्यास पराशर शुक शौनकादि महर्षिश्वरहरूको स्मरण गर्दै समस्त कथामा उपस्थित माता पिता भ्रात भगिनीहरूमा कथावधिभर कलमल हास्य ठट्टा व्यङ्ग व्यवहारिक वस्तुहरूलाई त्यागेर शान्त चित्त भएर कथाको श्रवण रहोस्। नैमिषारण्य नाम गरिएका क्षेत्रमा शौनकादि 88,000 महर्षिका बीचमा सुतदेव नाम गरिएका पौराणिकले बताउनु भएको यो कथा भगवान स्वयं श्रीहरिले आफ्ना वाहन हुनुभएका विनताका छोरा तार्क्ष्य गरुडलाई बताइरहनु भएको छ। र सोही प्रसङ्ग यहाँ हजुरहरूका सान्निध्यतामा अत्रिगोत्र हो। अत्रिगोत्रमा उत्पन्न हुनुभएको पिता पद्मनिधि को उत्तम गति होस्, नारकी गतिका बीचमा जानु नपरोस्, दुःखमय संसारका बीचमा जानु नपरोस् र यो प्रेत भावनालाई त्यागेर भगवानका पादारविन्दका बीचमा समाहित हुनुहोस् भन्नका लागि यो पुराणको श्रवण गरिँदैछ। भन्न त श्रुतम हरति पापानी, श्रुति भनेका वेदले के गर्छन् भनेको सारा पाप राशिहरूलाई नष्ट गराइदिन्छ। यो पनि एउटा वेद रूपी पञ्चमो वेद उच्यते, पुराणलाई पाँचौं वेदको संज्ञा दिनुभएको छ वेदव्यासजीले। र यसका शब्द कस्ता छन् भनेको यो ब्रह्मध्वनि हो। यति बेर संस्कृतमा पाठ भयो र यो पाठ हुँदाखेरि हामीलाई कता कता बुझिँदैन, बुझ्न त नबुझे पनि यो यस्तो ब्रह्मध्वनि हो कि हाम्रा प्राण त्यागेर गएका पितृहरूलाई, प्राण त्यागेर गएका प्रेत भावनाका बीचमा रहेका व्यक्तिहरूलाई यो चाहिँ अत्यन्त कर्णप्रिय लाग्छ। यिनका ब्रह्मध्वनिका शब्दध्वनिका माध्यमद्वारा उनीहरूका जति पनि पाप राशिहरू छन् यी सबै नष्ट भएर परमगतिका बीचलाई प्राप्त गर्छन् यी व्यक्तिहरू। त्यसैले हामी यो कसैको देहावसान हुँदा मातापिताको मृत्युको अवस्थामा मात्रै किन यसलाई श्रवण गरिन्छ भनेको यो गरुड पुराणबाट प्रेतकल्प खण्डबाट ल्याइएको, यसलाई प्रेतकल्प भनिन्छ। यो पुरै गरुड पुराण होइन। त्यसबाट सार निरूपण गरेर यो बेलाका लागि कसैको प्राण गएका बेलाको लागि यो पुराण योग्य छ र यो पुराणले के सिकाउँछ भनेको छोराले गर्नुपर्ने धर्मका बारेमा यहाँ चर्चा गरिएको छ। यो 16 अध्यायले युक्त छ। यसमा विशेष गरेर के बताइन्छ भनेको आफ्ना आमा बुबा जीर्ण अवस्थाका बीचमा रहनुभयो, अब यो शरीर ढिला सुस्ती हुँदै गयो, अनेक प्रकारका रोगले ग्रसित बनायो, अब काम गर्न नसक्ने अवस्था भयो भने र आफ्नो श्वासलाई स्वयं आफू फेर्न नसक्ने अवस्था भयो भने त्यतिखेर मेरो प्राण जाने बेला भयो भनेर अधोर्मिलित लोचनम भनेको आधा आँखा चिम्लेको अवस्था, न त आँखा उगार्नुहुन्छ न आँखा बन्द गरेर संसार छोडेर जानुहुन्छ। यस्तो अवस्थाका बीचमा रहेका आमा बुबालाई छोराले गर्नुपर्ने कर्तव्य के हो, यो बेलादेखि वार्षिक समनका कुरालाई यहाँ निरूपण गर्नुहुन्छ भगवान। यो बेलामा के के दान प्रदान गरिदिने, अनि प्राण त्यागिसकेपछि कसरी दाह संस्कार आदि गर्ने र त्यहाँबाट कसरी दशौं दिनका कर्म गर्ने, कसरी एघारौंका कर्म गर्ने, कसरी बाह्रौंका कर्म गर्ने, कसरी मासिक आदि गरिएका वर्ष दिनसम्मका कर्मलाई गर्ने र वार्षिक श्राद्ध कसरी गर्ने र वार्षिक पश्चातको गया आदिमा गएर श्राद्ध आदि कर्म कसरी गर्ने र पितृकर्मका माध्यमले के प्राप्ति हुन्छ भनेर त्यसको चर्चा भगवानले यो 16 अध्यायमा गर्नुभएको छ। त्यसैका लागि हामी सधैँभरि सुनिराखेका हुँदैन, हामीलाई ज्ञान हुँदैन। यो बेला भनेको तपश्चर्याको बेला हो र तपश्चर्याको बेलामा हामी नितान्त केवल काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य सबैलाई त्यागेर यतिखेर कसैको मृत्यु भएको छ, बुबाको अथवा आमाको मृत्यु भएको छ भने एकचित्त भएर आमा बुबाको गतिमुक्ति कसरी हुन्छ भनेर छोरो निरन्तर रूपमा 12 दिनसम्म तपश्चर्यामा लागेको हुन्छ। र यसको श्रवण गरेर यसमा बताए अनुसारको, यहाँ हुन त असङ्ख्य पनि बताइया छन्, यहाँ बताए अनुसार गर्न असम्भव पनि हुन्छ, तर भगवानले भन्नुभएको छ यहाँ बताए अनुरूपको यथायोग्य आफ्नो क्षमता अनुरूपको वित्त साठ्य भनेको जति आफूसँग सम्पत्ति छ, जति गर्न सकिन्छ, जति क्षमता छ, त्यो अनुरूपको कर्म छोराले गरिदियोस् र आफ्नो प्राण त्याग गरिएका आमा बुबालाई पोमनाम गरिएका नरकमा जान नदियोस् र परम गतिका बीचमा पुर्याओस् भन्नको लागि छोराले यो पुराणको श्रवण गर्ने। र यस्तो पुराण यो 16 अध्यायमा छ। र यो भगवान श्रीहरिले स्वयं आफ्नो वाहन हामी भगवानको वाहनको भनेको गरुड भगवान विनताका छोरा हुनुहुन्छ र उहाँले प्रश्न गरिरहनुहुन्छ भगवानसँग। भगवानले यो प्रसङ्ग श्रवण गराउँदै हुनुहुन्छ। यही प्रसङ्ग आज हजुरहरूका माझमा बुबाको उत्तम गति होस् र प्रेत भावनाबाट छुटकारा मिलोस् भन्नका लागि म पनि यथाधित तथा मति, मेरो मति बुद्धि मैले जानेसम्मको र मेरो ज्ञान अनुसारका प्रसङ्ग म हजुरहरूलाई श्रवण गराउँछु। नैमिषारण्य नाम गरिएको क्षेत्रमा 88,000 महर्षिका बीचमा एक दिन सुतनाम गरिएका पौराणिक आउनुभयो र सुतनाम गरिएका पौराणिकलाई टाढैबाट आएको देखेर 88,000 ऋषिहरू आफ्नो आसनबाट उठ्नुभयो, स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, उच्च आसनमा लगेर राख्नुभयो र बिन्ती गर्नुभयो, प्रभु हजुरले धेरै कुरा हामीलाई श्रवण गराउनुभयो। 18 पुराण श्रवण गराउनुभयो, उपपुराण श्रवण गराउनुभयो, व्याकरण शास्त्र श्रवण गराउनुभयो, न्याय शास्त्र श्रवण गराउनुभयो, धेरै प्रकारका वेद उपवेद आदि गरेका चिजहरू चर्चा गर्नुभयो, धर्मको बारेमा बताउनुभयो, कर्मको बारेमा बताउनुभयो, न्यायका बारेमा बताउनुभयो, काष्ठाका बारेमा बताउनुभयो। अब हामीले कता कता सुनेका छौँ कि यो संसारका बीचमा मनुष्य जन्म लिन्छ के का लागि भनेको कर्मको प्राप्तिका लागि यो संसारमा जन्म लिन्छ। अनि हाम्रो धर्मशास्त्रले भन्छ 84 लाख नरक छन्, 84 लाख जन्म पनि छ र 84 लाख जन्म पश्चात बल्ल बल्ल मनुष्यको जन्मलाई प्राप्ति गर्छ। यो जन्ममा मात्र एक जन्म हो गतिमुक्तिलाई प्राप्त गर्ने। यतिखेर पनि मनुष्यको जन्मलाई प्राप्ति गरेको व्यक्तिले यो मनुष्य जन्मको महत्त्वतालाई नबुझेर नारकी गतिका बीचमा जान्छ। भगवानको भजन कीर्तन स्तुति बिन्ती आराधना नगरेर नरक जान्छ रे भनेर हामीले सुनेका छौँ। त्यो नरकको वर्णन हामी सुन्न चाहन्छौँ भन्नुभयो 88,000 महर्षिहरू। अनि वेदव्यास भन्नुहुन्छ म त जान्ने व्यक्ति होइन, त्यो संसारका बीचमा जानेको कसैले पनि छैन भन्नु। जान्ने त स्वयं भगवान हुनुहुन्छ। भगवानले जति जान्नुहुन्छ यो संसारका बीचमा कसैले पनि जानेको छैन। म जान्ने व्यक्ति होइन, तर पनि हजुरहरूले प्रश्न गर्नुभयो र नरकको चर्चा गरिदिनुहोस् भन्नुभयो। म पनि कुनै समयमा भगवान श्रीहरिको दर्शन गर्न भनेर वैकुण्ठ जाँदा अगाडिपट्टि गरुड भगवान हुनुहुँदो रहेछ। भगवान यसै गरी गरुडले प्रश्न गर्ने, भगवान श्रीहरि बताउँदै गर्दाखेरि त्यो वैकुण्ठमा मैले जति कथा सुनेका थिएँ त्यति कथा म हजुरहरूलाई श्रवण गराउँछु भनेर 88,000 महर्षिलाई सुतनाम गरिएका पौराणिकले यो कथा बताउन आरम्भ गर्नु। जुन कथा वैकुण्ठमा भगवानले गरुडलाई बताउनु भयो त्यही कथा आज नैमिषारण्यमा 88,000 महर्षिका बीचमा सुतदेव नाम गरेका पौराणिकले बताउन आरम्भ गर्नु। अनि कथा बताउने क्रममा सबैभन्दा पहिला भन्नुहुन्छ ग्रन्थादौ ग्रन्थमध्ये ग्रन्थान्ते च, ग्रन्थको आरम्भमा, ग्रन्थको मध्यमा अनि ग्रन्थको अन्त्यमा मङ्गलाचरणको वाचन गर्नुपर्छ भनेर यहाँ एक श्लोकले मङ्गलाचरण गर्नुहुन्छ सबैभन्दा पहिला। यहाँ एक श्लोकद्वारा भगवान श्रीहरिलाई स्मरण गर्नुभयो। कसरी भनेको धर्म दृढ बद्धमूल वेदस्कन्ध पुराण शाखाढ्य क्रतु कुसुमो मोक्ष फलदो मधुसूदन पाद पूजयति। यहाँ भन्नुहुन्छ धर्म दृढ बद्धमूल, जसको जरा कस्तो छ भनेको धर्मरूपी जराले अत्यन्त बलवान बनाइएको छ। एउटा वृक्षको तुलनामा घटाउनु भयो भगवान श्रीहरि। वेदस्कन्ध जसका हाँगा के छन् भनेको वेदहरू हाँगा छन्। पुराण शाखाढ्य हाँगामा पनि उपहाँगा के छन् भनेको पुराणहरूका उपहाँगा लागिराखेका छन्। क्रतु कुसुम हो, त्यसमा फुल कस्तो फुल्छ भनेको कुसुम फुल फुल्छ र त्यो फुलमा फल कस्तो लाग्छ भनेको मोक्ष फलदो। जुन वृक्ष धर्मरूपी जराले बलियो छ, वेद जसका हाँगा छन्, जसका उपहाँगा पुराण छन्, जसमा अत्यन्त कुसुम पुष्प लाग्छ, त्यो पुष्पमा मोक्ष प्रदान गर्नेवाला फल लाग्छ। यस्ता भगवान श्रीहरिलाई पादपो जयति, म बार बार पाउमा दण्डवत प्रणाम गर्छु भनेर मङ्गलाचरण गर्नुभयो र कथाको आरम्भ गर्नुभयो। र यहाँ भन्नुहुन्छ अब कथा के आरम्भ गर्नुभयो भनेको जुन कथा नैमिषारण्य क्षेत्रमा 88,000 वर्षका बीचमा सुतदेव बताउन लाग्दै हुनुहुन्छ त्यो भगवान श्रीहरिका समक्षमा गरुडले प्रश्न गर्नुभएको प्रसङ्ग हो। र यहाँ गरुडले प्रश्न गर्नुभयो, प्रभु भक्ति मार्गो बहुविध कथितो भवता मम तथा च कथिता देव भक्तानां गतिरुत्तम। अधुना श्रोतुमिच्छामि यममार्गं भयङ्करं तद्भक्ति विमुखानां च तत्रैव गमनं श्रुतम्। जो हजुरको धर्मबाट अथवा हजुरको भजनबाट विमुख, जो भगवानको पूजा गर्दैन, जसले स्तुति गर्दैन, जसले आराधना गर्दैन, जसले भगवानको बिन्ती गर्दैन, जसले यो संसारका बीचमा पालनकर्ता भगवान हुनुहुन्छ, सृष्टिकर्ता भगवान हुनुहुन्छ, संहारकर्ता पनि भगवान स्वयं हुनुहुन्छ भनेर विश्वास राख्दैन भने त्यस्तो प्रकारको व्यक्तिले मैले सुनेको छु त्यो नरकका जान्छ रे, नारकी गतिका बीचमा दुःखमय संसारका बीचमा जान्छ रे भनेर मैले सुनेको छु। त्यसैले हे भगवान मलाई यो बताउनुहोस् कि नरकको चर्चा म पहिला सुन्छु भन्नु। अनि भगवान श्रीहरि भन्नुहुन्छ, तिमीले प्रश्न त अत्यन्त उत्तम गर्यौ गरुड, किनकि तिमीले मात्रै होइन, यो संसारका बीचमा जति प्राणी छन्, जति यो संसारका बीचमा मर्त्यमण्डलका बीचमा जन्मेका प्राणी छन्, यिनले परमगतिलाई प्राप्त गर्छन्। तिम्रा जुन प्रसङ्ग छन्, तिमीले जुन प्रश्न गरिराखेका छौ, यो प्रश्नका उत्तरका माध्यमद्वारा यी सबैले गतिमुक्तिलाई प्राप्त गर्छन्। तर यो संसारका बीचमा यो याम्य नैऋत्ययोर मध्ये दक्षिण र नैऋत्यको बीचमा एउटा यमालय पर्छ। त्यो कहाँ छ भनेको ठिक मनुष्य लोकभन्दा तल्लोपट्टि भागमा दक्षिण र नैऋत्यको बीचमा पर्छ। यहाँबाट 86,000 योजनको मार्ग बताउनुहुन्छ भगवान श्रीहरि। त्यो 86,000 योजनको मार्ग अन्तर्गत यो भवन पर्छ र त्यो भवनका बीचमा भयावह दुःखलाई भोग गर्नका लागि त्यहाँ मनुष्य पुग्छ। कस्तो मनुष्य भनेको पापी मनुष्य। एउटा मार्ग त्यो भयो दक्षिणको बाटोबाट। अरू तीनवटा बाटा छन्, पूर्व, पश्चिम र उत्तर। यी तीनवटा बाटाबाट धर्मात्मा व्यक्ति जान्छन्। यी चारवटा मार्ग छन् त्यहाँ जाने। तिमी कुन मार्गका बारेमा तिमी श्रवण गर्न चाहन्छौ भनेको गरुडले बिन्ती गर्नुभयो, प्रभु कसैलाई मिठो चिज थालीमा एउटा मिठो गुलियो राखिदियो, एउटा पिरो राखिदियो, एउटा अमिलो राखिदियो भने पहिला कुन खान चाहन्छ त्यो व्यक्तिले भनेको पिरो अमिलो खान्छ, अन्तिममा मिठोलाई मुखमा राखेर मिठोको अनुभूति गर्छ। त्यस्तै आज म सबैभन्दा पहिला यतिखेर मलाई सुन्ने इच्छा छ कि अधुना श्रोतुमृच्छामि यममार्गम भयङ्करम, यतिखेर मलाई केवल यममार्गको भयङ्कर दृश्यलाई सुन्ने इच्छा लागिराखेको छ, श्रवण गर्ने इच्छा लागिराखेको छ। त्यसै कारणले हजुर विस्तारपूर्वक मलाई नरकको दुःख बताइदिनुहोस् भनेपछि भगवान श्रीहरिले बताउन लाग्नुभयो, हे गरुड, यो संसारका बीचमा यही पापरतास्तार्क्ष दयाधर्म विवर्जिताः। कस्ता व्यक्ति त्यहाँ जान्छन् भनेको जुन दया धर्मबाट वञ्चित छ, जो सधैँभरि पाप कर्म गर्छ, जो दुष्टको सङ्गत गर्छ, सत्शास्त्र सत्सङ्गति पराङ्मुखा, सत्शास्त्रको निन्दा गर्छ, सत्सङ्गीबाट पराङ्मुख भएको छ र आत्मसम्भाविता स्तब्धा धनमान मदान्विताः, आफै धनमान छु, बुद्धिमानी छु, ज्ञानी छु, सबैभन्दा श्रेष्ठ मै नै हुँ भन्ने भावना जसमा रहन्छ त्यस्तो प्रकारको व्यक्ति। र आसुरम भावमापन्ना दैवी सम्पद विवर्जिताः, अनेक चित्त विभ्रान्त, अनेक प्रकारद्वारा आफ्नो चित्तलाई भ्रमित गराउनेवाला व्यक्ति जो छ, मायामा फसेको व्यक्ति जो छ र मोहमा फसेको व्यक्ति जो छ, यी सबै कहाँ जान्छन् भनेको यी नारकी गतिका बीचमा जान्छन्। प्रसक्ता काम भोगीषु, आफ्नो काम शक्तिलाई जसले जित्न सक्दैन त्यो व्यक्ति पनि कहाँ जान्छन् भनेको अशुचि नाम गरिएका नरकमा जान्छन्। यिनीहरू नरक धेरै छन्, 84 लाख नरक छन्। त्यसमा घोरतमा 21वटा नरक बताउनुहुन्छ तेस्रो अध्यायमा गएर। घोरतमा 21 नरक छन् र ती नाम अनुसारका गुण छन् त्यसका। र यी नरकमध्ये अशुचि नाम गरिएको नरकका बीचमा यी सबैले पर्नुपर्छ। र जो दान गर्दैन त्यो व्यक्ति पनि नारकी गतिका बीचमा जानुपर्छ, जो पापी छ त्यो व्यक्ति पनि नरक जानुपर्छ र अनेक प्रकारका अशुभ कर्म गर्नेवाला व्यक्ति पनि नरक जानुपर्छ। अब यो नरक जाने प्रसङ्ग अन्तर्गत भगवान यहाँ बताउँदै हुनुहुन्छ कि यो संसारका बीचमा सबैभन्दा पहिला व्यक्ति यहाँ कसरी जन्मन्छ र कसरी यो शरीरलाई त्यागेर नरकको मार्गलाई अपनाउँछ। भन्नुहुन्छ कर्मयोगाद सदा तस्य कश्चित व्याधि प्रजायते। कर्मको भोग भोग्नका लागि यो संसारका बीचमा सबैभन्दा पहिला जन्म लिन्छ। यो संसारका बीचमा जन्म लिइसकेपछि बिस्तारै बिस्तारै बढ्दै जान्छ। बालक अवस्थामा खेल्ने डुल्ने यो समयलाई व्यतीत गर्दै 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 जान्छ। अनि पौगण्ड अवस्थाका बीचमा प्राप्ति भइसकेपछि, यौवन अवस्थाका बीचमा प्राप्ति भइसकेपछि विवाह आदि गर्छ, सन्तान उत्पन्न गर्छ अनि अनेक प्रकारका तिनैलाई पालन पोषण, कुटुम्बको भरण पोषणमा आफ्नो समयलाई व्यतीत गर्छ। जब वृद्ध अवस्थालाई प्राप्ति गरिसकेपछि व्याधि प्रजायते भनेको रोग लाग्न थाल्छ शरीरमा।
शरीरमा रोग लागेपछि के हुन्छ? हिँड्न सक्दैन, डुल्न सक्दैन, आँगन परदेश समान लाग्न थाल्छ। हिजोसम्म आफै आँगनामा आउन सक्ने व्यक्ति आज रोगले ग्रसित बनाएपछि आँगनासम्म आउन पनि अर्काको सहारा लिनुपर्छ। त्यस्तो अवस्थालाई प्राप्ति गरिसकेपछि अनि भगवान भन्नुहुन्छ तिनै परिवारद्वारा त्यो अपहेलित हुन्छ। जब तक धनको लाउँछ धारो तब तक सबले मान्छ पियारो, वृद्ध भएपछि बल टुटी जाला घरमै बन्नेछ त्यसको हारो। हिजोसम्म सम्पत्ति कमाएर ल्याउँथ्यो, सम्पत्ति कमाएर ल्याउँथ्यो, सबैले बाबा भन्थे, आमा भन्थे, अनेक प्रकारको मान मर्यादा सम्मान प्राप्ति हुन्थ्यो। आज बाहिरबाट भित्र जान सक्दैन, भित्रबाट बाहिर निस्कन सक्दैन। यस्तो अवस्थाका बिचमा अनि सबै परिवारबाट त्यो अपहेलित हुन्छ। र भगवान भन्नुहुन्छ त्यसका अनेक प्रकारका ती रोगका प्रभावले गर्दाखेरि बिचरा एउटा सहारा नभइकन त्यो हिँड्न डुल्न नसक्ने अवस्थाका बिचमा तिनै परिवारलाई हिजो पालन पोषण गर्नका लागि कति मेहनत गर्यो, चोर्यो, ढाँट्यो, छल्यो, लुट्यो अथवा मेहनत गर्यो, कुनै पनि माध्यमद्वारा तिन परिवारको पालन पोषण गर्यो। आज तिनै परिवारद्वारा आफू चल्न नसक्ने, गर्न नसक्ने, हिँड्न नसक्ने अवस्थाका बिचमा रहँदा तिनैबाट अपहेलित बन्न पुग्यो। र भगवान भन्नुहुन्छ त्यतिखेर कस्तो अवस्थालाई प्राप्त गर्छ त्यसले भनेको आस्थैव पत्यमन्यस्तम गृहपाल इवाहरण भन्नु। गृहपाल भनेको घरमा पालिएको कुकुरको दर्जा दिन थाले भन्नु। आफ्नै घरमा पालेको बरु कुकुरलाई तीनचोटि नुहाइदिन्छ व्यक्तिले। कुनामा बसेका आमा बुबा रियाल सिगान खकारमा डुबेका छन्, कपाल जिङ्ग्रिङ्ग भएको छ, ती आमा बुबाको सेवा गर्दैन। यहाँ भगवानले बताउनु भयो आस्तैव पत्यमन्यस्तम गृहपाल इवाहरण, घरमा पालिएको कुकुरको जुन दर्जा दिन थाल्यो अनि अनेक प्रकारका तुच्छ शब्दहरू बोल्न थाल्यो र थोरै खाना रुच्छ, धेरै खान पनि रुच्दैन बिचरा। तर पनि भन्नुहुन्छ आमयः व्यप्तदीप्ताग्निरल्पाहारोल्पचेष्टितः, अल्पाहार भनेको थोरै खाना खान्छ, त्यही पनि यति एक गाँस खानाको लागि दशौंवटा वचनलाई श्रवण गर्नुपर्छ त्यसले, कि अनेक प्रकारका शब्दको प्रहारलाई सुन्नुपर्छ। त्यो सुनिसकेपछि उसले मुखमा लगेको गाँसलाई पनि हालौँ कि नहालौँ मुखभित्र भन्ने भावना प्राप्त हुन्छ। नखाउँ प्राणको रक्षा हुँदैन, खाउँ भने एक गाँस अन्नका लागि दशौं वचनलाई सुन्नु परेको छ। बिचरा त्यो शब्दलाई सुन्दै सुन्दै आँखाबाट अश्रुधारा बगाउँदै विलाप गर्दै त्यो अन्नलाई ग्रहण गर्छ र हिजोका बितेका दिनको स्मरण गर्छ। मैले कति दुःख गरेँ, कति प्रयत्न गरेँ, कति यत्न गरेँ, कसरी मैले यो सृष्टि चलाएर ल्याएँ। आज मैले जोडेको सृष्टिमा मैले जम्मा पारेको सम्पत्तिबाट एक गाँस अन्न खानका लागि मैले अश्रुधारा बगाउनु परेको छ। बिचरा विलाप गर्दो छँदो अनि वायुनुत्क्रमतोत्तार, उत्क्रम नाम गरिएको वायुका प्रभावले उसको कफसमरुद्धनाडिका कफलाई रोकिदिन्छ। अनि कफ रोकिसकेपछि कफका रोकिनका माध्यमले नाडीहरू रोकिन थाल्छन्। नाडी रोकिसकेपछि श्वास फेर्न गाह्रो हुन्छ र कण्ठे घुरघुरायते, घाँटी घुर घुर गरेर शब्द आउन थाल्छ। र यस्तो अवस्थालाई प्राप्त गरेको व्यक्ति अब बिस्तरमा लडेको छ, चारपट्टि आँखा डुलाउँछ, तर पनि त्यो परिवारको माया ममता गएको छैन। तर पनि त्यो अवस्थाका बीचमा शयान परिशोचद्भि परिवीत स्वबन्धुभिः, आफ्नो बन्धु बान्धवको स्मरण गर्न थाल्छ, हेर्न थाल्छ वरिपरि भएका बन्धु बान्धवलाई। बिचरा ओछ्यानबाट उठ्न सक्दैन, पल्टिन सक्दैन, यता फर्काइदियो कोही सहारा चाहिन्छ, उता फर्काउ सहारा चाहिन्छ। तर पनि आफ्नो बन्धुबान्धव आएका व्यक्तिहरूलाई वरिपरि आँखा घुमाएर हेर्न थाल्छ। अनि हेर्दा हेर्दै हेर्दा हेर्दै भगवान भन्नुहुन्छ त्यति बेलै दुईवटा यमराजका दूतहरू त्यहाँ प्राप्ति रहन्छ। दुईवटा यमराजका दूतहरू आउँछन्। त्यहाँ कस्ता यमराजका दूत आउँछन् भनेको ऊर्ध्वकेशौ काक कृष्णौ, मासतिर ठडिएका ठाडा ठाडा कपाल भएका, कौवाका जस्ता लामा लामा चुच्चा भएका, वक्रतुण्डौ भनेका यसरी ती पनि घुमेका चुच्चा भएका, नखायुधौ भनेको नङले नै हतियारको काम गर्न सक्ने क्षमतालाई प्राप्त गरेका यस्ता दुईवटा यमराजका दूतहरू त्यहाँ उपस्थित रहन्छन्। अनि यस्ता यमराजका दूतहरूलाई देखेर बिचरा त्यो काँप्दो छँदो, बन्धुबान्धवलाई हेर्दो छँदो, बन्धुबान्धवलाई वरिपरि आँखा घुमाएर हेरिराखेको त्यो व्यक्ति र शतवृश्चिक दंशस्य या पीडा सानुभूतै 100वटा वृक्षले एकैचोटि डसेको पीडालाई अनुभूति गर्दै यो शरीरलाई त्याग दिन्छ। कसरी भनेको सदृष्ट्वा शस्त्रहृदयं सकृन्मूत्रं विमुञ्चते, यमराजका दूतहरूलाई देखेर 100वटा वृक्षले टोकेको पीडालाई अनुभूति गर्दै गर्दै मलमूत्रको त्याग गर्दै यो शरीरलाई त्याग दिन्छ र यो शरीरबाट केवल एक अङ्गुष्ठ बराबरको चिज यो शरीरबाट निक्लेर जान्छ भन्नु। कत्रो भनेको एक अङ्गुठी बराबरको चिज यो शरीरबाट निक्लिन्छ। अङ्गुष्ठ मात्र पुरुषो हाहा कुर्वन् कलेवराद, कलेवर भनेको शरीर, यो शरीरबाट केवल एक अङ्गुठी बराबरको चिज यहाँबाट निक्लिन्छ र त्यही पनि तदैव गृह्यते दूतर्यामी पश्यन् सुखम गृहाद, आफ्नो घरलाई हेर्दो छँदो। बिचरा शरीरबाट निक्लिन्छ एक अङ्गुष्ठ मात्रको चिज, त्यो पनि आफ्नो घरलाई निहाल्दै हुन्छ, हेर्दै हुन्छ, त्यो घरमा रोइराखेका बन्धुबान्धवलाई हेरिराखेको हुन्छ। त्यस्तै अवस्थाका बीचमा यमराजका दूतहरूले च्याप्प समाउँछन् र एउटा यातना देह प्रदान गर्छन् र यहाँबाट यममार्गका बीचमा प्रस्थान गराउँछन् भन्नु। र यसरी यातना देहलाई प्रदान गरेर यमराजका दूतहरूले अब तैँले भोग्नु पर्ने यो दुःखमय संसारका बीचमा जुन बाटोबाट त जानु छ, जुन बाटोको यातना भोग्नु छ, जुन बाटोका बीचमा रहेको पीडादायी कुराहरू छन्, यी कुराहरूलाई तैँले हेर्नुपर्छ भनेर यमराजका दूतहरूले त्यहाँबाट लिएर जान्छन्। अगाडि बढाउँदै बढाउँदै बाटामा के के छन् भनेको कहिले सुदृढ परितोर्क दबान लालितै सन्तप्यमाना पथि तप्त बालुके, काहीँ तातो बालुवामा हिँड्नु पर्दछ, काहीँ अनेक प्रकारका काँडै काँडा भएका स्थानमा हिँड्नु पर्दछ र कहिले यमराजका दूतहरूले पिठ्यौमा कोराले प्रहार गरिराखेका छन्, त्यो पीडालाई सहन गर्दै गर्दै कहिले निराश हुँदै कहिले अनेक प्रकारसँग लामो श्वासलाई फेर्दै फेर्दै यिनीहरू अगाडि हिँड्दछन्। कहिले मूर्छावस्थाका बीचमा प्राप्त हुन्छन् भन्नुहुन्छ। तत्र तत्र प्रत्यक्षान्तो मूर्छित पुनरुत्थितः, कहिले मूर्छा हुन्छन्, फेरि कहिले उठ्छन् अनि बिस्तारै हिँड्छन्। यसरी यमराजका दूतहरूले त्यो यममार्गका बीचमा दुःख देखाउनका लागि लिएर जान्छन् भन्नु। कति बेर लिएर जान्छन् भनेको त्रिभिर मुहूर्तैर्द्वाभ्याम वा नियति तत्र मानवाः, तीन मुहूर्त अथवा दुई मुहूर्तका माध्यमद्वारा यमराजका भवनसम्म पुर्याउँछन्। बाटामा पीडा भोग्नुपर्ने कुराहरू दर्शाउँछन्, देखाउँछन् अनि त्यहाँबाट मुहूर्त मात्रा त्वरितम यमम वीक्ष भयम पुमान, फेरि एक मुहूर्तबाट त्यही मृतक शरीरको नजिकमा ल्याएर यमराजका दूतहरूले छोडिदिन्छ। अनि त्यहाँ ल्याएर छोडिदिइसकेपछि त्यतिखेर पनि त्यहाँ रोइराखेका बन्धुबान्धव, छोरा नाति पनातिहरूलाई रोइराखेको, विलाप गरिराखेको देखेर फेरि पनि विचार गर्छ, फेरि यही शरीरमा प्रवेश हुन पाए हुन्थ्यो, फेरि यिनै बन्धुबान्धवका सङ्गमा निवास गर्न पाए हुन्थ्यो, फेरि मेरा लागि कति दुःख जनाइराखेका छन्, कति विलाप गरेका छन्, आज मैले प्राण त्यागेर जाँदाखेरि मेरो उपरमा अनेक प्रकारका बिलौना गरिराखेका छन्, यिनै बन्धुबान्धवका साथमा म रहन पाए हुन्थ्यो भन्ने भावना गर्दो छँदो फेरि यमराजका दूतहरूले च्याप समातेर अनि यममार्गका बीचमा लिएर जान्छन् भन्नु। घर छन् तै थाले रित्तै छ अहिले, अब त्यस घरमा गई बस्नु पर्ने छ तैँले। कोही पनि यहीँकै झैँ भोक लाग्ने छ भाइ, शिव शिव पछि खाने के छ तेरो कमाई। हामी यहाँ कमाई गर्छौँ र यहाँ कमाई गरेको जुन चिज छ त्यो वहाँ गएर सुखसँग भोग गर्न पाउँछौँ। हामी यहाँ कर्म गर्न आएको, मनुष्यलाई घरमा दुःख हुन्छ, कष्ट हुन्छ, घर चलाउन गाह्रो हुन्छ, 2-4 वर्ष विदेश जान्छ, परदेश जान्छ, केही पैसा कमाउँछ, 2-4 वर्ष यहाँ पैसा पठाउँछ, अनि यहाँ केही पैसा जम्मा भएपछि त्यो विदेशबाट फर्केर घर आउँछ। यहाँ आएपछि विदेशमा कमाएको पैसा यहाँ सुखसँग उपभोग गर्छ। ठिक त्यस्तै हो भन्नुभयो भगवान। उहाँबाट यहाँ कर्म गर्नका लागि यहाँ पठाउनु भएको छ। यहाँ हामी जति आर्जन गर्छौँ, जति कमाउँछौँ, त्यति हाम्रो असली घरमा गएर जम्मा हुन्छ र असली घरमा गएर हामी सुखसँग भोग गर्न पाउँछौँ। भनेपछि सम्पत्ति चाहिँ के कमाउने रहेछ? के गाडी, बङ्गला, कोष, खजाना, छोरा, नाति पनाति, इष्टमित्र, बन्धुबान्धव हो र? होइन। यी त केही पनि हाम्रा सङ्गमा जाँदैन। यी त एकछिन मेचमा बसेर निदाउँदा देखेको सपना कस्तो हो? एकछिन 5 मिनट मेचमा निदाउँदा हामी सपना देख्छौँ, हामी सपनामा के के चिज देख्छौँ, ती झल्यास बिउजिँदा ती चिजलाई प्राप्ति गर्न सक्छौँ र सक्दैनौँ। यो संसार त यस्तै हो, यी चिजलाई लाने होइन भन्नु।
लाने के रहेछ भनेको धनानी भूमौ पशवश्च गोष्ठे, धन हामी यहीँ भूमिमै छोडेर जाने हो। पशवश्च गोष्ठे भनेको पशुलाई यहीँ गोठमै छोडेर जाने हो। नारी गृहद्वारे जना श्मशाने, श्रीमती कहाँसम्म भनेको ढोकाको ठेलासम्म विलाप गर्ने हुन्, यी पनि सँग जान सक्दैन। जना भनेका बन्धु बान्धव इष्टमित्र कहाँसम्म भनेको जना श्मशाने, यी मसानसम्म जाने हुन्, त्यहाँबाट यी पनि सँग लागेर जान सक्दैन। अनि यो शरीरमा हामी अहमता गर्छौँ, कोही विद्वत्ताको अहमता गर्छ, कोही धनवान भएर अहमता गर्छ, कोही बलको अहमता गर्छ। यो कहाँसम्म जाने हो भनेको देहश्चितायाम, यो चितासम्म जाने हो है। यहाँबाट मास्तिर यो शरीर पनि जाँदैन, चितामा पुगेपछि यसलाई पनि जलाएर खराने बनाइदिन्छन् बन्धु बान्धव। तर जान्छ चाहिँ के त हाम्रो असली घरमा भन्या धर्मानुगो गच्छति जीव एक, एउटा धर्म जान्छ एउटा पाप जान्छ। त्यो पनि पोको बनाएर झोलामा बोकेर लान पाइन्छ र पाइँदैन। त्यहाँ केवल त्यसका कर्मका माध्यमले धर्म गरेका छ, सत्कर्म गरेका छ भनेदेखि पूर्व पश्चिम र उत्तरका मार्गबाट धर्मराजका भवनमा पूजित बन्छ। पाप गरेको छ भने यममार्गबाट प्रस्थान गर्छ र भयावह दुःखको भोग गर्दै गर्दै यमालयको दुःखलाई त्यसले सहन गर्नुपर्छ। यही धन हो भन्ने। सत्कर्म गर्यो भने त्यो भरिपूर्ण भएर त्यो घरका बिचमा जन भरिएर बस्छ, गएर उपभोग गर्न पाइन्छ। र भगवान श्रीहरिले यसरी बताउनु भयो र त्यसैले यहाँ सत्कर्म गर। र यमराजका दूतहरूले यिनीहरूलाई तीन मुहुर्तमा उहाँ लैजान्छन्, एक मुहुर्तमा फर्काएर ल्याइदिन्छन्। अनि यहाँ आइसकेपछि अनि यमराजका दूतहरूले त्यो शरीरलाई विस्तारपूर्वक यममार्गको प्रस्थान गर्न लानुपर्ने त्यही बेलामा यहाँ भन्नुहुन्छ एउटा शरीरको निर्माण हुन्छ। अनि शरीरको निर्माण भइसकेपछि अनि यममार्गको भोग भोग्नका लागि त्यो जान्छ भनेपछि अनि गरुडले प्रश्न गर्नुभयो, प्रभु कसरी यिनीहरूले शरीरलाई धारण गर्छन्? भगवान भन्नुहुन्छ यहाँ शरीर भवन्ति प्रेत रूपान्ते पिण्डदाना विवर्जिताः, जसका पिण्डदान हुँदैनन् भने ती प्रेत रूपका बीचमा रहन्छन्, प्रेत भावनामा रहन्छन्, सदैव प्रेत भएर दुःखमय संसारका बीचमा यिनले रहनुपर्छ। त्यसै कारणले पिण्डदान आवश्यक छ र तिनै पिण्डका माध्यमद्वारा एउटा शरीरको निर्माण हुन्छ भन्नुभयो।